यो चाहिँ काठमाडौँको गोकर्णेश्वर नगरपालिका हो। यो गोकर्णेश्वर मन्दिर एकदमै सुन्दर। यता बागमती नदी नजिकै प्राङ्गण, अनि यहाँनिरबाट बागमती नदी बगेका छन्। हेर्नुहोस्, बागमती नदी किनारबाट गोकर्णेश्वर मन्दिर अनि यो एरिया हेर्नुहोस् है, यो एकदम सुन्दर ठाउँ। अनि त्यस्तै गरेर माथि चाहिँ पिकनिक स्पोटहरू रहेछ, एकदम सुन्दर सुन्दर ठाउँ। यो माथि सल्लाघारीको जङ्गल छ, यो सल्लाको जङ्गल, त्यहाँनिर पिकनिक स्पोटहरू पनि रहेछ हैन, एकदमै सुन्दर ठाउँ रहेछ। यो घुम्नको लागि एकदमै राम्रो ठाउँ रहेछ। यहाँनिर यता पनि बाटो छ, उता पनि। यहाँ चाहिँ फलाइचा रहेछ, बुढाबुढीहरू बागचाल खेल्दा रहेछन्, गफ गर्दा रहेछन्। वा ल हेर्नुहोस्, यो हो नि त तरिका बुढाबुढीको टाइम पास होइन। अनि त्यस्तै गरेर यहाँ चाहिँ नगरपालिका 4 नम्बर वडा कार्यालय रहेछ यहाँनिर गोकर्णेश्वरको। यतापट्टि छ पहाड हैन, एकदमै यो पहाड छ, एकदमै रमाइलो ठाउँ। यता हेर्नुहोस् हैन, वाह भेरी नाइस, वाह धेरै सुन्दर ठाउँ। सल्लाहको निकै ठुल्ठुला रुखहरू छ यहाँ, अत्यन्तै राम्रो ठाउँ। म चाहिँ आज गोकर्णेश्वरमा आएको छु, गोकर्णेश्वर मन्दिर वरिपरि अनि पिकनिक स्पोटहरू घुम्दैछु। गाइस, तपाईँहरूलाई म यो ब्युटिफुल प्लेसको म भिडियो देखाउँदैछु, हेर्नुहोस्। यहाँ तल बागमती नदी हेर्नुहोस् कति गहिरो, यहाँनिर निकै गहिरो छ। यो उँभो चाहिँ ब्यारेक रहेछ के अरे है, ब्यारेक रहेछ यहाँभित्र। ल हेर्नुहोस्, यो तलबाट बागमती नदी गहिराइमा छन् के, पहाड छ यहाँ।
यो पहाड एकदम उच्च पहाड छ, यता आर्मी ब्यारेक छ। गाइज, म राम्रो राम्रो ठाउँ डुल्ने क्रममा चाहिँ आज गोकर्णेश्वर मन्दिरको छेउमा आइपुगेको छु हैन। तपाईहरुलाई म राम्रो राम्रो ठाउँको भिडियोहरू देखाउने कोसिस गरिरहेको छु। हेर्नुहोस्, अत्यन्तै सुन्दर ठाउँ छ। पहाडहरू देख्न सकिन्छ यो पर नजिकैबाट। तपाईहरु पनि काठमाडौँ आउनुभयो भने गोकर्णेश्वर मन्दिर दर्शन गर्न आउनुहोला। साथै वरिपरिको पिकनिक स्पोटहरू घुम्नुहोला। ठुल्ठुलो सल्लाहको रुखहरू छ, जङ्गलहरू छ, रमाइलो ठाउँ छ। तपाईहरु यहाँ आएर फ्रेस हुन सक्नुहुन्छ। ल, म एक राउन्ड मारेर फेरि यहाँ आइपुगेँ। अब तपाईहरुलाई देखाउँदैछु यो गोकर्णेश्वर मन्दिरको तल्लो भाग अनि यहाँ बागमती नदी। हेर्नुहोस् त, वा एकदमै सुन्दर ठाउँ छ। पुल पनि छ त्यहाँनिर हैन। यता उँभो पहाड छ भयङ्कर, कति राम्रो छ गाउँ पहाडको। हेर्नुहोस् गाउँ, पहाडको गाउँ। वा thanks God, Gokarneshwar भगवान की जय भन्दै म अब भिडियोलाई यहाँ अन्त्य गर्दछु। धन्यवाद।